ले उहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीलाई वास्ता फिक्री गरेर माया गरेर आउनुभयो होइन। आज असारको 15 गते होइन, सरी साउनको 15 गते खिरपुरी खाने दिन, त्यही पनि मेरो बालबालिकाहरूले खिर भने चाहिँ एकदम मन पराउने, खुसी भइरहेछ अस्तिदेखि।
साउन 15 गतेको दिन खिर खाने कार्यक्रम हो। त्यसैको उपलक्ष्यमा आज हाम्रो यस लायन्स क्लब अफ हेटौँडा लर्ड बुद्धले यस नारी संरक्षण केन्द्र यो हेटौँडा 18 हर्नामाडीको बाल गृहमा चाहिँ आज खिर खुवाउने कार्यक्रम गर्न गइरहेको छ। र यस कार्यक्रमको लागि आज म सामान्य औपचारिकता कार्यक्रम चाहिँ गर्न गइरहेको छु। र यस कार्यक्रमलाई आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ लर्ड बुद्धका प्रेसिडेन्ट समीर डङ्गोलजीलाई आसन ग्रहण गरिदिनु हुनको लागि, सभाध्यक्षलाई आसन ग्रहण गरिदिनु हुनको लागि, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स डिस्ट्रिक्ट गभर्नर 325 यसका गभर्नर एमजिएफ लायन्स टाँसी डोल्मा तुम्पा हाम्बेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
फोनै होइन, यस्तो भयो कि तुलसीकोबाट लागेन, मेरोबाट पनि लागेन, उहाँबाट तिनजना फोन गऱ्यो, त्यो 2 घन्टे जान्छ, कट्छ कि अटो कट्छ।
district cabinet secretary Lions Gauri चिमरियाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो के हो?
आसन ग्रहण गरिदिनु हुनको लागि डिस्ट्रिक्ट ट्रेजर लायन्स रजनी तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि
डेपुटी डिस्ट्रिक्ट
ट्रेजर लायन्स महेन्द्र रावतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यदि गर्ने भन्नु पर्यो।
आसन ग्रहण गरिदिनु हुनको लागि पिएचडी तुलसी गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यस नारी संरक्षण केन्द्र बालगृहका अध्यक्षज्यू दिपा कुमारी गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यस लायन्स क्लब अफ लर्ड बुद्धका उपाध्यक्ष सूर्य गिरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, फर्स्ट भिपीज्यूलाई। त्यसै गरी ग्रहण गरिदिनु हुनको लागि यो लायन्स क्लब अफ लर्ड बुद्धका कोषाध्यक्ष अशोक गुप्ताज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सञ्चालक राजेश मगराती, यस लायन्स क्लब अफ लर्ड बुद्धका सेक्रेटरी। अब भन्दै
यता पत्रकार।
यस कार्यक्रममा फेरि आसन ग्रहण गर्ने क्रममा रातो समाचार पत्रकार राजेश गरिबज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गरिदिनु हुनको लागि यस लायन्स क्लब अफ लर्ड बुद्धमा नयाँ आबद्ध सुस्मिता मगरातीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि म यस फर्स्ट भिपी लायन्स सूर्य गिरीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। म Surya Giri, first vice president Lions Club of एउटा लर्ड बुद्धबाट। आजको यस कार्यक्रम हाम्रो सभाध्यक्ष लायन समीरलाल डङ्गोल दाईको नेतृत्वमा हुँदैछ। त्यसै गरी आजको प्रमुख अतिथि हाम्रो लायन्स इन्टरनेसनल 3 to 5 एसका गभर्नर हाम्रो टासे म्याडम लगायत अग्रज सम्पूर्ण लायन्स व्यक्तित्वहरूलाई समग्रमा म स्वागत गर्न चाहन्छु। त्यसै गरी यस क्लब यस संस्थाका संरक्षक मिरा म्याडम लगायत सम्पूर्ण उपस्थित हुनुभएकोहरूलाई चाहिँ म स्वागत गर्न दिपा म्याडमलाई लगायत सम्पूर्ण उपस्थित अग्रज व्यक्तित्वहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु।
दिपा।
गङ्गा म्याडम चिया तातेमा।
एकदम पवित्र काम, यो पवित्र काम गर्नुभएको छ म्याडमले र उक्त पवित्र काममा चाहिँ हामी पनि एउटा सहकार्य गर्न पाउँदाखेरि विशेष गरी हाम्रो राजेश दाजुले यो प्रस्ताव ल्याउनु भयो, लायन राजेश मगराती दाजुले, सेक्रेटरीले, र हामीले अध्यक्षज्यूले पनि ल हुन्छ त्यहाँ गरौँ भनेर चाहिँ विभिन्न ठाउँमा हामीले गर्ने आयोजनाहरू सोचिरहेका थियौँ, विभिन्न ठाउँमा कार्यक्रम गर्ने भनेर। तर उहाँले यो प्रस्ताव ल्याइसकेपछि ल ठिक छ नि त, त्यो ठाउँमा हामी गएर चाहिँ यो प्रोग्राम गरौँ भनेर भन्नुभयो। त्यसको लागि पनि यो विशेष गरी प्रस्ताव ल्याउने र यो ठाउँसम्म बाटो जुराउन सहयोग गर्नुहुने हाम्रो लायन राजेश दाजुलाई पनि म भित्रदेखि आभार प्रकट गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई सम्पन्न गराउनको लागि हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु हुने हाम्रो गभर्नरज्यू लगायत हाम्रो क्याबिनेट सेक्रेटरीज्यूहरू लगायत सम्पूर्ण हाम्रो अग्रज व्यक्तित्वहरू जो जो हुनुहुन्छ, मैले नाम लिन छुट्याए पनि जो जो पाल्नु भएको छ र जो आउन बाँकी हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म सम्झन चाहन्छु। र आजको कार्यक्रम हामी सफल बनाउनेछौँ र यहाँहरूसँग भाइ बहिनीहरूसँग बसेर आजको श्रावण 15 अर्थात् हामी सम्पूर्ण नेपालीहरूले मनाउने यो खिर खाने कार्यक्रम चाहिँ राम्रो तरिकाले हामी मनाउनेछौँ। त्यो भएर चाहिँ सम्पूर्णलाई यो शुभ बिहानीमा स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
दुई शब्द राखिदिनु हुनको लागि यस नारी संरक्षण केन्द्रका यहाँका अध्यक्षज्यू दिपा कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजका सभा अध्यक्ष गरिरहनु सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यथावत आसन गरिरहनुभएका विभिन्न पदाधिकारीज्यूहरू लगायत सम्पूर्णमा म नारी संरक्षण केन्द्रको तर्फबाट, दिपा गुरुङको तर्फबाट नमस्कार भन्न चाहन्छु। विशेष गरेर अलिकति मैले नारी संरक्षण केन्द्रको बारेमा यहाँहरूलाई जानकारी गराउनै पर्छ, कतिजना अलिक कन्फ्युज हुनुभयो जस्तो लाग्यो। पहिला असहाय बालगृह बबिता म्यामले चलाउँदै आइराख्नु भएको थियो। अनि सरकारी निकायबाट जुन अनुगमन आउँदाखेरि उहाँहरूको मापदण्ड नपुगेको कारणले गर्दाखेरि तपाईँहरूले बालगृह चलाउनु पाउनुहुन्न, यो बालगृहलाई खारिज गर्नु, तपाईँहरूले यहाँका बालबालिकाहरूलाई लगेर अन्तै सार्नुहोस् भन्ने जुन आदेश बाल कल्याण नेपालबाट आएको भएर अनि उहाँले चाहिँ अब मसँग एकदमै नजिक हुनुहुन्थ्यो बबिता म्याडम। नजिक हुनुभएको कारणले गर्दा म्याम ल हामीलाई त यसो यसो भयो, संस्था बालगृहमा हामीसँग केही नभए पनि 8-9 जना नानीहरू छ, यसरी अब यो नानीहरूलाई कहाँ लगेर राख्ने, अब विचलित हुन लाग्यो। अब मैले नजिकबाट भनेको नारी संरक्षण केन्द्रलाई चिनेको छु, अब तपाईँहरूको आफ्नै बालगृह पनि भएको कारणले गर्दाखेरि यी नानीहरूलाई पनि तपाईँसँग समेटेर राख्नु पऱ्यो भन्ने जुन प्रस्तावहरूले ल्याउनु भएपछि अनि हुन्छ नि त, अब हामी जे भए पनि एउटा समाजसेवा गर्ने हृदय तपाईँमा पनि छ, अब हामीमा पनि भएको कारणले गर्दा ल्याउनुहोस् भनेपछि उहाँले चाहिँ जुन यहाँ 2 कट्ठा जग्गा चाहिँ हामीलाई दान बकस गरेर दिनुभयो। अनि 1 कट्ठा चाहिँ सायद रमेश दाईको हुनुपर्छ, 1 कट्ठा चाहिँ हाम्रो बबिता म्यामको श्रीमानको हुनुपर्छ, इन्द्रमान बानिया दाईको, प्लस 2 कट्ठा बाल र अनि प्लस चाहिँ हामीले 1 कट्ठा फेरि हामीले थप्यौँ नारी संरक्षण केन्द्रले लिएपछि। अनि आज हामीले लगभग 5-6 वर्ष भयो उहाँसँग कोर्डिनेसन गरेर अनि अहिले चाहिँ हाम्रो नारी संरक्षणको सुरक्षा बालगृह भएर हामीले चलाउँदै आइरहेका छौँ। अनि यही बालगृहको अन्तरमा हजुरहरूले यसरी हामीलाई माया वास्ता गरेर विशेष गरेर म हाम्रो राजेश भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँकै सहकार्यमा आज यो कार्यक्रम हुन गइरहेको छ। अनि तासी म्याम पनि आज हाम्रो सल्लाहकार हुनुहुन्छ, कतिलाई थाहा छैन है। उहाँ चाहिँ हाम्रो संस्थामा सायद 15-16 वर्षभन्दा पनि पहिलादेखि नै उहाँ चाहिँ हामीलाई सल्लाह सुझाव दिँदै आइरहनु भएको छ। किनभने उहाँको सुझाव सल्लाह भनेको हामीलाई एकदमै ठुलो कुरो हो। आजभोलि अलि म्यामले नभ्याइराख्नु भएको छ, सायद अब हुनसक्छ आफ्नै कार्यक्रममा एकदमै व्यस्त मैले देखि पनि राखेको छु, कहिले अमेरिका कहिले अस्ट्रेलिया पुगिरहनु भएको छ। त्यही भएर हाम्रो बोर्ड मिटिङमा आउन नभ्याइराख्नु भएको होला। मैले यहीँबाट आज म्यामलाई आग्रह गरेँ, म्याम हजुर जस्तो वरिष्ठ अनि विशेष व्यक्तिले यसो आएर हाम्रो संस्थामा उभिएर बोर्ड मिटिङमा दुई शब्द मात्रै हामीलाई केही कुराहरू राखिदिनु भयो भने त्यो हामीलाई ठुलो हौसला हुन्छ भन्ने म आज यहाँ मैले म्यामलाई पनि यो कुराहरू राखेँ। विशेष गरेर जसले हामीलाई वास्ता फिक्री माया गरेर आउनुभयो, हाम्रो वीरेन्द्र भाइ, म हामीसँग अब मेरो आफ्नै नजिकको होइन, म उहाँलाई एकदमै नजिकबाट चिन्छु। हाम्रो समीर भाइ अनि जति पनि मैले अब कतिजनाको नाम मलाई यहाँ थाहा छैन, जो जो पनि हामीलाई वास्ता फिक्री गरेर माया गरेर आउनुभयो होइन। आज असारको 15 गते होइन, सरी साउनको 15 गते खिरपुरी खाने दिन, त्यही पनि मेरो बालबालिकाहरूले खिर भन्ने चाहिँ एकदम मन पराउने, खुसी भइरहेको छ। अस्तिदेखि राजेश भाइले जुन कुरा ल्याउनु भयो उहाँ त्यो दिनदेखि उहाँ एकदम खुसी एक्साइटेड हुनुहुन्छ है। धन्यवाद यहाँ सबैजनाले यसरी हामीलाई वास्ता माया फिक्री गरेर जुन हाम्रो लागि बालगृहमा यहाँ एकदमै व्यस्तताको समयलाई पनि आफ्नो छुट्याएर यति बिहान यहाँहरू आउनु भनेको सानो कुरो होइन हाम्रो नारी संरक्षण केन्द्रको लागि। यसै गरी म राजेश भाइलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै कोअर्डिनेसनमा होला सायद भन्ने जस्तो मलाई लागेको छ। अब मेरो आफ्नो शब्दलाई अब धेरै किन बोलिराख्नु, अरूहरूको पनि होला बोल्ने मन्तव्य होइन। आफ्नो स्वागत मन्तव्यलाई यहीँ राख्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
क्लबको तर्फबाट केही दुई शब्द राखिदिनु हुनको लागि डेपुटी ट्रेजर लायन्स महेन्द्र रावजीलाई आफ्नो केही दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्छु।
यो लायन्स क्लब अफ हेटौँडा लर्ड बुद्धले विगतमा पनि यस्तै अवसर पारेर विभिन्न ठाउँमा जाने गरेको थियो। गत साल चाहिँ हामी मामा घरमा गएका थियौँ र आज यसपटक चाहिँ यो नारी संरक्षण केन्द्र सुरक्षा बाल गृहद्वारा जुन यो हेटौँडा 18मा अवस्थित यस संस्थामा रहेका नानीहरूसँग मनाउने महत्त्वपूर्ण कार्यक्रम का अध्यक्ष हाम्रो लायन्स क्लब अफ हेटौँडा लर्ड बुद्धका 24-25 का अध्यक्ष लायन समीर डङ्गोलजी। त्यस्तै गरी यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा खास गरी हामीले यो डिजीका रूपमा हाम्रो जुन डिस्ट्रिक्टको पाएका छौँ र उहाँलाई चाहिँ कम कार्यक्रममा मात्रै हामीले बोलाउने मौका पाएका छौँ र आज उहाँको व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा जुन सहभागी भएर हामीलाई यस कार्यक्रममा हौसला प्राप्त गर्नुहुने प्रमुख अतिथि आजका यस चाहिँ 325 यसका जुन डिजी एमजिएफ टाँसी डोल्मा तुम्बा हामीले म्याम, त्यस्तै गरी डिस्ट्रिक्टकै सेक्रेटरीको रूपमा अत्यन्तै व्यस्त समयका बावजुद पनि यो संस्थालाई हाम्रो यो डिस्ट्रिक्टलाई अगाडि बढाउनु हुने संस्थाका सेक्रेटरी जुन गौरी सिमरिया म्याम, त्यस्तै गरी संस्थाको अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीमा जुन ट्रेजरको रूपमा रहनुभएका जुन लायन रजनी तिवारीज्यू, त्यस्तै गरी यो जहाँ हामीले कार्यक्रमको आयोजना गर्दैछौँ यो संस्थालाई यो मातृत्व प्रदान गर्नुहुने जो हेटौँडामै चाहिँ उहाँ अवस्थित हुनुहुन्थ्यो यो संस्था र यहाँ पनि चाहिँ यो संस्था जुन रहेको र यसलाई अझ चाहिँ जिम्मेवारीका पूर्वक अगाडि बढाउन जुन विगत धेरै वर्षदेखि जुन दिदी लागिरहनु भएको छ, अहिले यहाँ आइसकेपछि थाहा भयो दिदीले यो संस्थालाई पनि फेरि जिम्मेवारीको रूपमा अगाडि बढाउनु भएको दिपा दिदी। त्यस्तै गरी जुन हाम्रो लायन्स क्लब अफ लर्ड बुद्धका चाहिँ उपाध्यक्ष, त्यस्तै गरी सचिव, कोषाध्यक्ष लगायत हाम्रो तुलसी गिरी निवर्तमान अध्यक्ष जुन आउँदै हुनुहुन्छ लगायत यस संस्थामा आबद्ध भाइ बहिनीहरू, पत्रकार हाम्रो राजेश गरिब भाइ लगायत सबैमा म यो लायन्समय अभिवादन व्यक्त गर्न चाहन्छु। र खास गरी यो हेटौँडामा विभिन्न चाहिँ हाम्रो एरिया यो अन्तर्गत जुन हेटौँडामा चाहिँ 30-32वटा चाहिँ संस्थाहरू छन्, क्लबहरू छन्। त्यसमा चाहिँ हुन त सबै अत्यन्तै महत्त्वपूर्ण छन्। हुन त म यो क्लबको चाहिँ अब पूर्व अध्यक्ष पनि भएको र यो Lions Club of Hetauda Lord Buddha चाहिँ नामै काफी छ भने जस्तै छ, किनभने लर्ड बुद्ध भन्ने बित्तिकै सजिलो भनौँ न, नामाकरणको लागि सजिलो र कार्यहरू पनि जुन संस्थापक अब हाम्रो चाहिँ ज्योति दाई हुनुहुन्छ होइन, अरू पूर्व अध्यक्षहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो संस्थालाई अगाडि बढाउनु भएको पछिल्लो चरण हामी पनि लागिराखेका छौँ। हाम्रो संस्थाले चाहिँ खास गरी धेरै कार्यहरूभन्दा पनि महत्त्वपूर्ण कार्यहरूलाई अगाडि गराउने गरेको छ। खास गरी जस्तै यो खिर खुवाउने कार्यक्रम, त्यस्तै गरी अस्ति मात्रै जुन हाम्रो तुलसी गिरी जो अहिले आउँदै हुनुहुन्छ, उहाँ चाहिँ योभन्दा अगाडिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा चाहिँ के अरे लायन्स चौतारी भनेर जुन हामीले बकैया 5मा पनि स्थापित गऱ्यौँ। त्यस्तै गरी विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई सचेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढायौँ। अब अहिले यो संस्थालाई लिड गर्नका लागि समीरजी आउनुभएको छ। समीरजी पनि एकदमै पर्फेक्ट, एकदम जिम्मेवारी विभिन्न सङ्घ संस्था लिड गरेर आउनु भएको छ। यो संस्थालाई अझ महत्त्वपूर्ण कार्यहरू गरेर अब हाम्रो सूर्यजी जुन फर्स्ट भिपी पनि हुनुहुन्छ, अरू साथीहरू पनि एक्टिभ हुनुहुन्छ, यसलाई अझ राम्रो र हामी जनसमुदायमा पुग्ने गरेर खास गरी सेवा भनेको यो हो भन्ने खालको जसरी आज हामी चाहिँ भनौँ न यत्रो चाहिँ देशैभरि होइन यो आज खिर खुवाउने कार्यक्रम मनाइरहँदाखेरि हामी यहाँ रहेका जो साना नानीहरूसँग मनाउन गइरहेका छौँ, हामीले सम्झ्यौँ अघि दिदीले भने जस्तै यस्तै यस्तै कार्यहरू लिएर जुन यो इन्टरनेसनल जुन लायन्स चाहिँ हरेक चाहिँ ठाउँमा पुग्ने गरेको छ होइन। हाम्रो लायन्सको इतिहास पनि महत्त्वपूर्ण छ। हिजोको हामीले नेपालमै हेऱ्यौँ भने योभन्दा अगाडि पनि चाहिँ हामीले कोभिड लगायतका विभिन्न जुन समयमा पनि यो लायन्सलाई पृथक तरिकाले हामीले चिनाएका छौँ। त्यही अभियानमा हामी यो संस्था हाम्रो क्लब अझ उत्कृष्ट बनेर जानेछ। हामी यसमा भएका साथीहरू सक्रियतापूर्वक लाग्नेछौँ। यहाँ भएका सदस्यहरू अघि पनि हामीले कुरा गऱ्यौँ कि पछिसम्म चाहिँ हामी सेवा गर्छौँ भन्ने खालका सदस्यहरूलाई हामीले समावेश गरौँ, राम्रा साथीहरूलाई यसमा सहभागिता गरौँ, राम्रा कार्यक्रमहरू गरौँ र डिस्ट्रिक्टले गरेका हरेक कार्यक्रममा हामी सक्रिय बन्थ्यौँ होइन। यही अभियानमा हामी जुरौँ भन्दै यो महत्त्वपूर्ण आज कार्यक्रम खास गरी मलाई एकदमै खुसी यो मानेमा लागेको, आफू लायन्स क्लबको अध्यक्ष बन्दा पनि मैले टाँसी म्यामलाई पटक पटक कार्यक्रममा ल्याउन मन भएको त्यो बेला, तर विविध कारणले नसकेको। आज फेरि यो कार्यक्रम फेरि यस्तो महत्त्वपूर्ण ठाउँमा भयो कि त्यहाँ चाहिँ संस्थाको दिदीलाई पनि यहाँ देखाए। खास गरी यो संस्थामा चाहिँ जुन बबिता चाहिँ के अरे उहाँले चलाउनुहुन्थ्यो त्यो बेलामा चाहिँ हरेक पटक यो नानीहरूसँग चाहिँ दसैँमा, खास गरी म दसैँमा चाहिँ मेरो परिवारसहित चाहिँ यो दसैँ मनाउन आउने गर्थेँ। 3-4 पटक आएको थिएँ। पछि बुवा मम्मीहरू त स्वर्गीय भइहाल्नुभयो, तर त्यो नै मेरो जिन्दगीको मैले सम्झाउनु पर्ने क्षणहरू भयो। हरेक दसैँमा म चाहिँ त्यो चिउराहरू यस्तै लिएर आउँथेँ, त्यही नानीहरूसँग फेरि बसेर यो खिर खुवाउने कार्यक्रम आफ्नो क्लबले पनि गर्दा त्यसमा पनि हाम्रो डिजी लगायत जो अग्रजहरू यहाँ ल्याएर यो कार्यक्रम गर्दा एकदमै महत्त्वपूर्ण लागेको छ, खुसी लागेको छ। हामी यस्तै यस्तै कार्यक्रमहरू फेरि लिएर जानेछौँ र यो चाहिँ कार्यक्रमको संयोजन गर्नुहुने खास गरी एकदमै एक्टिभ हुनुहुन्छ उहाँ के अरे राजेशजी मकरान्तीजी, उहाँ त अझ एकदमै अरू अरू चिजमा पनि पोख्त हुनुहुन्छ, तर उहाँले चाहिँ योभन्दा अगाडि पनि हामीले यहीँ रहेको के अरे गुम्बामा यसरी नै फेरि कार्यक्रम ल्याएको थियौँ। त्यो कुराले गर्दा चाहिँ के भयो भने हाम्रो अघि हाम्रो चाहिँ सेक्रेटरी जुन सचिव हुनुहुन्छ डिस्ट्रिक्टको, संस्थाको बारेमा भन्नुभएको थियो, हो संस्थाको बारेमा बोल्नै पर्ने जस्तो भयो। धेरै महत्त्वपूर्ण कार्यक्रमहरू हामीले गर्ने गरेका छौँ। यस्तै यस्तै कार्यक्रमहरू हामी लिएर जानेछौँ भन्दै यो कार्यक्रमको जुन संयोजन चाहिँ के अरे गर्नुभएको चाहिँ के अरे राजेशजी, त्यस्तै गरी यो अवसर प्राप्त गर्नु जुन अहिलेको जिम्मेवारीमा रहनुभएको दिदी दिपा दिदी र यो कार्यक्रमलाई एकदमै महत्त्वपूर्ण बनाइदिएर जुन डिस्ट्रिक्ट डिजी सेक्रेटरी ट्रेजरहरू आइदिनु भएको छ यहाँहरू सबैप्रति र राजेश भाइ चाहिँ उहाँ पनि महत्त्वपूर्ण लाग्छ, अरू नपुगेको ठाउँमा उहाँ पुग्नुहुन्छ, त्यसले गर्दा नि उहाँको चाहिँ एक्स्ट्रा अर्डिनरी जस्तो लाग्छ भन्दै यहाँहरू सबैप्रति चाहिँ फेरि पनि यो आज साउन 15 को यो खिर खाने कार्यक्रममा शुभकामना व्यक्त गर्दै यो संस्थाको कार्यक्रममा यहाँ सबै आइदिनु भएकोमा आभार प्रकट गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय लायन भारत।
Chief cabinet secretary Lions Rajani तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु, गौरी तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन,
सरी।
आज यस Lions Club of Hetauda Lord बुद्धले आयोजना गर्नुभएको खिर खुवाउने कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका यस क्लबका जागरिला एकदम उत्साहित क्लब प्रेसिडेन्ट लायन समीर डङ्गोलजी, यसै गरी आजका प्रमुख अतिथि डिस्ट्रिक्ट 3 to 5 S नेपाललाई लिड गरेर अहिले महत्त्वपूर्ण पदमा रहनुहुने district governor MJF lion Tashi Dolma Tumpa हाम्पेज्यू प्रमुख अतिथिको रूपमा उहाँ हुनुहुन्छ र साथसाथै क्याबिनेट ट्रेजरर लायन रजनी तिवारीज्यू र यहाँ उपस्थित सम्पूर्ण क्लबका district deputy treasurer lion Mahendra रावज्यू र सम्पूर्ण क्लबका क्लब अफिसर्सज्यूहरू र साथसाथै आज पत्रकारज्यू पनि आउनुभएको छ, उहाँलाई पनि सम्बोधन गरेँ र यस संस्थाको संरक्षकका रूपमा रहनुभएका व्यक्तित्व दिपा गुरुङज्यू र यहाँ भएका बालबालिकाहरूमा मेरो एकदमै बालिकाहरूमा मेरो हार्दिक नमन। वास्तवमा नेपालको रीति रिवाज परम्पराले के गर्छ, हामी समाजका मानिसहरूलाई जोड्ने काम गर्छ। परिवारमा त हामी मनाउँछौँ नि, तर यसले यो क्लबले आज जुन उद्देश्य राखेर यहाँका बालिकाहरूसँग यो खिर खुवाउने कार्यक्रममा रमाउने एउटा उद्देश्य राख्नु भएको छ, सेवाको भावना राख्नु भएको छ, त्यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने हामीले जहिले पनि लायन्स इन्टरनेसनल एउटा यस्तो अर्गनाइजेसन हो जसले समाजमा सेवा गर्छौँ भन्ने भावना राखेको हुन्छ र त्यही सेवाको भावनाले गर्दाखेरि उहाँले ठाउँहरू खोजेर ठाउँ विशेषमा चाहिँ यस्ता कार्यक्रमहरू गर्नुभएको छ। आजको यो कार्यक्रम एकदम महत्त्वपूर्ण छ। यस्तै यहाँका बालबालिकाहरूलाई जोड्ने काम पनि गरेको छ र यो संस्थासँग अलिकति नजिक हुने काम पनि हामीले गरेका छौँ। र भर्खर निवर्तमान हाम्रो प्रेसिडेन्टज्यू आज लायन तुलसी गिरीज्यू पनि पाल्नु भएको छ, उहाँलाई पनि मैले नै अतिथिको रूपमै आसन ग्रहण गराउन अनुरोध गरेँ।
हस्, धन्यवाद।
र आजको यस कार्यक्रम विशेष रहेको छ। यहाँका बालिकाहरूलाई उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। जुन संस्थालाई स्थापित गर्नको लागि एउटा संस्था चलाएर एउटा सङ्घर्ष गरेर यतिको स्टेजमा यसलाई पुर्याउनु भएको छ, यसको लागि म दिपाजीलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र आज यो कार्यक्रम गरिरहनु भएका हाम्रो पत्रकारजी आउनु भएको छ, उहाँले पनि समेटिरहनु भएको छ, उहाँलाई पनि म आभार व्यक्त गर्छु। र जुन कन्सेप्टले उहाँ राजेशजीले यो कोअर्डिनेसन गर्नुभएको छ यो प्रोग्रामको, उहाँलाई पनि म एकदम हार्दिक आभार व्यक्त गर्दै यसको उत्तरोत्तर प्रगतिको, यहाँको बालिकाहरूको भविष्य उज्जवलको कामना गर्दै म यो कार्यक्रम सफल भएको घोषणा पनि गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन।
यसै गरी अलिकति ढिला आउनु भए पनि PhD IPP Lions तुलसी गिरीज्यूलाई फेरि पनि स्वागत गर्दै अब केही दुई शब्द, घामले चर्किसकेको छ, अलिकति समयले मेरो काटिसकेको छ, केही दुई शब्द छोटो मिठो शब्दहरू राखिदिनको हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ केही सहयोग पनि लिएर आइसक्नु भएछ उहाँले आफ्नो तर्फबाट, फेरि त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
यस क्लबका अहिलेको सचिवज्यू, आज यस नारी संरक्षण केन्द्र स्वदेशको बाल गृहमा हामीले जुन को संयोजक राजेशज्यू, त्यसै गरी यस क्लबका अध्यक्ष लायन समीरजी,
समय सकेन, एकैछिनमा।
आजको यसका एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ लायन टासी डोल्मा तुम्बाम्फीज्यू। त्यसै गरी उहाँलाई सचिवालयको सघाउनलाई गौरी सुमेरिया म्याम हुनुहुन्छ। त्यस्तै हाम्रो क्लबकै पूर्व अध्यक्ष लायन महेन्द्र राउत, अहिलेको यस प्रथम उपाध्यक्ष सूर्य गिरी भाइ, कोषाध्यक्ष हाम्रो लायन अशोक गुप्ता सर, हाम्रो
संस्थाको।
रजनी लायन रजनी मिस। अब यो संस्था आज यसरी यस्तो गरिमामय अवस्थामा चलाइरहनु भएको रहेछ। म यहाँ पहिलोचोटि आउने अवसर पाएँ। त्यहाँ खिर खुवाउने खुवाउने भनेर भने मैले गुम्बा डाँडा सम्झिरहेको थिएँ कि पहिला पनि हामीले राजजीकै अनुरोधमा हामीले त्यहाँ केही खाद्यान्नहरू लगिदिएका थियौँ। त्यतिखेर महेन्द्र दाई अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ। उहाँकै सक्रियतामा थियो। सहयोगी मनको धनी उहाँ असाध्यै हृदयले सहयोग गरौँ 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 भनिरहने क्या। पोहोर पनि हामीले खिर खुवायौँ, उहाँकै संयोजकत्वमा हामीले चौकीटोलको आश्रममा खुवायौँ। र हामीले केही न केही गरिरहनुपर्छ भन्ने हाम्रो मानसिकता, त्यही केही गर्नका लागि जन्मिएको यो लायन्स क्लब। सकेसम्म केही दिएर खाउँ है, बाँडेर खाउँ, अनि केही सहयोग गरौँ, केही रचनात्मक काम गरौँ भन्ने क्लब हो यो। त्यसले गर्दाखेरि म कहाँ आएछु, म कहाँ रहेछु भनेर अल्मलिनै पर्दैन। मलाई त लायन्स क्लब भन्ने बित्तिकै असाध्यै गर्वले छाती फुल्छ। त्यस उसले गर्दाखेरि पनि म अलिकति विषम परिस्थितिको बावजुद पनि म यहाँ उपस्थित भएको छु, किनभने यो त मेरो आफ्नै घर, आफ्नै क्लब। त्यसले गर्दा मैले हाम्रो घरमा आफ्नै बाध्यता छ, तैपनि यहाँको म्यामहरूलाई अलिकति मैले 15 केजी जति गहुँको पिठो अनि 5-7 केजी चिनी अनि 4-5 केजी जति स्याउ पनि ल्याइदिएको छु है, बच्चाहरूलाई बाँडीचुँडी खुवाइदिनु होला। र आज जुन किसिमको वातावरणका लागि आयोजक हाम्रो क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रमहरू गरिरहनु होला। हामी खुसी खुसी साथ फेरि त्यो कार्यक्रमहरूमा सामेल हुनेछौँ। हामी त एक किसिमको अब यो क्लबको अभिभावकीय भूमिकामा छौँ हामी, र बाँकी दिनमा यस्तो कार्यक्रम गरिरहँदा सधैँ साथमा साथ हातमा हात रहनेछ। र यो कार्यक्रम आयोजकलाई धन्यवाद। र जो संस्था सञ्चालिका म्याम हजुरको शुभ नाम दिपा गुरुङ हो, कहाँको गुरुङ? म मेरो जीवन यहाँसम्म आइपुग्नुमा गुरुङको ठुलो हात छ। म गुरुङ कहाँ 4-5 वर्ष बसेर मेरो एसएलसी चाहिँ स्याङ्जामा हो, गुरुङकै संरक्षणमा। अहिले पनि मलाई 80% गुरुङ भाषा आउँछ र हजुर म गुरुङहरूसँग कुरा गर्दा गुरुङ भाषामै कुरा गर्छु। अनि त्यसले गर्दाखेरि गुरुङसँग मेरो गहिरो सम्बन्ध छ र यो संस्थालाई आगामी दिनमा पनि हामी भरपुर हाम्रो कुनै न कुनै माध्यमबाट के गरी हुनसक्छ सहयोग गरिरहने वचन दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भनाइहरू, आफ्ना केही शब्दहरू राखिदिन हुनको लागि आजका प्रमुख अतिथिज्यू 325S का गभर्नर एनजिएफ लायन तासी डोल्मा तुम्पा हाम्बेज्यूलाई आफ्नो केही शब्द राखिदिन चाहन्छु।
आज यो लर्ड बुद्धले जुन खिर खाने कार्यक्रम आयोजना गर्नुभएको छ, यसै क्लबका अध्यक्ष तथा आजका कार्यक्रमका प्रिसाइडिङ अफिसर समीर डङ्गोलज्यू, त्यस्तै गरी विभिन्न प्रोटोकलमा रहनुभएका लायन्स अग्रज्यूहरू र लायन मित्रहरू र यसै नारी संरक्षण केन्द्रका संरक्षक तथा अध्यक्ष दिपा गुरुङज्यू, यहाँ उपस्थित सम्पूर्ण नानीहरूलाई पनि मेरो लाइनमै अभिवादन। अलिक गर्मी गर्मी भयो, मैले ठ्याक्कै काटेँ है, सम्बोधन चाहिँ माइन्ड नगर्नु होला प्लिज। के अरे, र आज हामीले यो जुन खिर खाने कार्यक्रम राखेका छ यो हाम्रो लर्ड बुद्धले, त्यो अत्यन्तै सराहनीय छ। किनभने हामी घरमा खान्छौँ तर कतिपय हाम्रो छेउछाउको छिमेकीहरू होइन, कतिपय तडपिरहेको हुन्छ त्यही चिज खान नपाएर। र आज चाहिँ उहाँहरूले सम्झेर यो नानीहरूको लागि जुन कार्यक्रम आयोजना गर्नुभयो त्यो अति सराहनीय छ। र त्यो मात्रै होइन, यो हाम्रो चाहिँ मेरो कार्यक्रम अन्तर्गत पनि पर्छ, यो हङ्गरभित्र पर्छ, त्यसै गरेर इन्टरनेसनलको कार्यक्रमभित्र पनि पर्छ। हाम्रो इन्टरनेसनलको एजेन्डाहरूमा चाहिँ लगभग 8वटा छ, त्यो मध्येमा अहिले हामीले हेटौँडामा अथवा हाम्रो डिस्ट्रिक्टमै गरिसकेको चाहिँ लगभग 2टा चाहिँ हाम्रो यहाँ हेटौँडा अथवा डिस्ट्रिक्टमा भएको क्लबहरूले गरिसक्नु भएको छ, एउटा प्लान्टेसनको र एउटा हङ्गरको, र अन्य कार्यक्रमहरू पनि गर्नुहुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यति भनिरहँदा यो नानीहरूसँग चाहिँ म अलिक एट्याच छु। कुनै कुनै त मेरो भूतपूर्व विद्यार्थीहरू पनि छ यहाँ। यो आज यो नारी संरक्षण केन्द्रको वार्डन चाहिँ प्रिस्किला रहेछ, अति खुसी लाग्यो। ऊ पनि मेरो स्कुलको प्रोडक्ट हो र ऊ चाहिँ अति ट्यालेन्टेड स्टुडेन्ट पनि हो। ऊ चाहिँ पढ्नमा बाहेक अन्य एक्स्ट्रा करिकुलरमा पनि एकदमै ट्यालेन्टेड छ। ऊ त म्युजिक सिउजिक हेला नपत्याउँदो छ, सबै बजाउँछ। र प्रिस्किलालाई पनि हार्दिक बधाई। र कतिपय चाहिँ यहाँ मैले देखिरहेको छु, प्रायः मेरो स्कुलमा पनि पढ्थ्यो, तर अहिले कारणवश उहाँहरूले चाहिँ नारी संरक्षण यो बालगृह चाहिँ यता सार्नु परेकोले गर्दा यतै पढिरहेको छ। र यो अघि दिपा म्यामले भन्नुभएछ कि यो संस्थासँग चाहिँ म धेरै जोडिएको छु। मेरो समय अभावले गर्दा म उहाँहरूको बोर्ड मिटिङमा धेरै धेरै कतिपय चाहिँ मैले स्किप गरिरहेको अवस्था छ। तर उहाँहरूले जुन तरिकाले काम गर्नु भएको छ मैले एकदम सूक्ष्म तरिकाले हेरेको छु। एकदम वेल अर्गनाइज्ड उहाँहरूको संस्था। हुन त अघि मलाई उहाँले भन्नुभएको थियो बजारको भवनमा चाहिँ उहाँहरूको चाहिँ बच्चाहरूलाई खेल्ने ठाउँ नभएकोले भएर चाहिँ उहाँहरूलाई चाहिँ सरकारी निकायबाट चाहिँ अब्जेक्सन भइरहेको थियो। तर उहाँहरूको एकदमै वेल अर्गनाइज छ, जुन तरिकाले उहाँहरूले नानी बालबच्चाहरूलाई राख्नु भएको छ त्यो अति नै सराहनीय छ। सायद अरू कसैले पनि त्यसरी यो हेटौँडाभरिमा चाहिँ मकवानपुरमा राखेको छैन होला। उहाँहरूले त्यसरी सिस्टमेटिक ढङ्गले राख्नुहुन्छ र उहाँको अफिसको कर्मचारीहरू पनि यहाँ आइसक्नु भएको छ। उहाँहरू सबैसँग चाहिँ म अति नै नजिकबाटै चिन्छु। र यति भन्दै म यहाँहरूको यो लर्ड बुद्धप्रति अति आभार पनि व्यक्त गर्दछु। र तुलसी सरले आफ्नो विषम परिस्थितिमा पनि आउनुभयो, बालबच्चाहरूको लागि यसरी सेवा पुर्याउनु भयो, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछु। सरको घरमा अप्ठ्यारो परेको बेलामा म चाहिँ थिइनँ, म काठमाडौँमा थिएँ। म त्यही दिन जाँदै थिएँ होला सायद, काठमाडौँ जाँदै थिएँ, मैले त्यही बेला सुनेँ नराम्रो खबर है। सर आमाप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूको परिवारप्रति पनि म एकदमै मेरो व्यक्तिगत तर्फबाट, डिस्ट्रिक्टको तर्फबाट र हाम्रो सम्राट सरको तर्फबाट पनि समवेदना यही मञ्चमा प्रकट गर्दछु। र यति भन्दै यो नारी संरक्षणमा चाहिँ यहाँहरूले एकदमै नानीहरूलाई चाहिँ धेरै आवश्यकता छ। हुनु त उहाँहरूको देख्नुहुन्छ तपाईँहरूले भवन बनाएको है, सबै कुराहरू वेल अर्गनाइज चलेको, तैपनि उहाँहरूलाई चाहिँ समय समयमा चाहिँ अलिक अप्ठ्यारो पनि परिरहेको स्थितिहरू हुन्छ। यहाँहरूले यहाँहरूलाई खानाले होइन अथवा कोही बेला कपडा लुगाहरूले पनि सहयोग गरिदिनु अथवा स्कलरसिप पनि यहाँहरूले फन्डिङ गरिदिनु भयो भने धेरै नै राम्रो हुन्छ। किनभने मैले उहाँहरूलाई नजिकबाट देखेको छु। देख्ने बेलामा भवन देखिराख्नु भएको हुन्छ, भित्र सबै देख्नु भएको हुन्छ, तर उहाँले कसरी चाहिँ यहाँनिर सोर्सहरू जुटाउनुहुन्छ त्यो चाहिँ मैले एकदमै नजिकबाट हेरेको छु। त्यो चाहिँ म अहिले यहाँ वर्णन गर्न चाहन्न। सूर्यगिरी सर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। महेन्द्र सर त पहिलादेखि नै भिजिट गरिरहनु भएको रहेछ। हाम्रो समीर सर पनि, सूर्य सर, हाम्रो तुलसी गिरी सर पनि आइ नै रहनु भएको छ। हाम्रो मेरो कोषाध्यक्ष कता भित्र जानुभयो, उहाँ पनि खाद्यान्नसँग एकदम जोडिनु भएको छ, गौरी म्याम। उहाँहरूलाई पनि म व्यक्तिगतै तर्फबाट भए अथवा क्लबको तर्फबाट भए पनि कार्यक्रमहरू यसरी ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म धेरै नबोलौँ है, घाम चर्केर के के भइसकेको छ आज। तर म हाम्रो यस क्लबका अध्यक्षज्यू लगायत सम्पूर्णलाई चाहिँ म मेरो पिनबाट चाहिँ सम्मान गर्न चाहन्छु। सरले पिन पाइसक्नु भएको छ सर? यो तपाईँले पाउनु भएको छ? यो पिन पाइसकेँ, ठिक छ। एनिवे मसँग चाहिँ सर्भिस पिन पनि छ है।
मैले पाइसकेँ।
सर्भिस पिन भनेको चाहिँ मैले चाहिँ 3-4वटा पिन बनाएको छु। हामीले कसरी एप्रिसिएट गर्छौँ त भन्दा यो पनि अति सराहनीय काम छ, तर उहाँलाई चाहिँ कुन तरिकाले एप्रिसिएट गर्ने भनेर भन्दा चाहिँ ठुलो ठुलो उपहार चाहिँ हामी दिन सक्दैनौँ होइन, तर पनि हामीले चाहिँ सानो सानो यसरी पिनहरू बनाएको हुन्छ। यो चाहिँ सर्भिस मेरो कार्यकालको सर्भिस पिनबाट चाहिँ म हाम्रो आजको प्रिसाइडिङ अफिसर तथा
घरबाट
समीरजीलाई चाहिँ म सम्मान गर्न चाहन्छु है। सर्भिस पिनले उहाँलाई ताली बजाएर सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। धन्यवाद, बधाई
मोबाइल राख्नु, मोबाइल राख्नु।
व्यक्त गर्न चाहन्छु। र यो नारी संरक्षण केन्द्रको उत्तरोत्तर प्रगतिको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, जय भारत। बढी बोल्यो होला है म।
हजुर, धन्यवाद तासी म्याडमलाई, आफ्नो मिठो शब्दहरू राखिदिएर जानुभयो। अझ अब कार्यक्रम अन्तिम भइसकेको छ, घाम सर्क्यो, गर्मी छ, बहिनीहरूलाई पनि एकदम गाह्रो भइसकेको छ है। अब केही मिनट मात्रै धैर्य धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रम चाहिँ जुन मेरो आफ्नै वडामा आफ्नै ठाउँमा गर्न पाउँदाखेरि झन् विशेष खुसी त म छु। अघिल्लो साल मेरै नेतृत्वमा चाहिँ जुन वृद्धाश्रममा चाहिँ खिर खुवाइएको थियो, त्यसै गरी मेरै नेतृत्वमा चाहिँ यहाँ के अरे गुम्बा डाँडामा चाहिँ जुन लामा पढ्ने साना साना बच्चाहरू थिए उहाँहरूलाई चाहिँ हामीले केही सहयोगहरू जुटाएका थियौँ भने यसपालि चाहिँ अब मलाई यहाँ हुनुहुन्थ्यो बबिता दिदीले भने भने गर्नुहुन्थ्यो, के सहयोग गर्ने हाम्रो चाहिँ यता यो उसलाई पनि बालगृहलाई पनि भनिरहनु भएको थियो। ल ठिक छ, हाम्रो केही कार्यक्रम आयो भने म लिएर आउँला भनेको थिएँ। यसपालि यही खिर खुवाउने कार्यक्रम लगायत अन्य कार्यक्रम फेरि आउँदा पनि फेरि लगायत म कुनै कुन सरकारी निकायबाट या कहीँबाट होला, स्थानीय तह निकायबाट पनि अब म प्रयास गर्नेछु। यहाँ पनि बल्ल म यो बालगृहबाट चाहिँ अब बल्ल नजिक हुँदैछु, नत्र भने म अहिले यसपालि मात्रै हो, हिजो पहिलोचोटि यहाँ छिरेँ र आज दोहोरोचोटि हो, त्यसपछि छिरेको थिइनँ। र अब त्यसको लागि पनि म प्रयास गर्दै यहाँ आजको कार्यक्रम सफल बनाउनको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा यस लायन्सका पदाधिकारीज्यूहरू लगायतलाई धेरै धेरै धन्यवाद दिँदै म यस लायन्स क्लब अफ हेटौँडा लर्ड बुद्धको सेक्रेटरी पनि बिदा हुँदै आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि Lions Club of Hetauda Lord बुद्धका president Samir डङ्गोलजीलाई चाहिँ यस कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सेक्रेटरी लायन राजेश मराठज्यू। सम्पूर्ण बिहानीको नमस्कार। आजको यस लायन्स क्लब अफ हेटौँडा लर्ड बुद्धद्वारा हुन त यो एकदम द्वारा यस स्थानमा हामीले जुन एउटा खिर खुवाउने कार्यक्रमको जुन गरेको छ, यसको प्रमुख अतिथि गरेर हाम्रो चाहिँ यो अघि पनि हाम्रो चाहिँ पास्ट प्रेसिडेन्ट, इमिडिएट पास्ट प्रेसिडेन्टले भन्नुभयो, यो हाम्रो नेपालमै पहिलो गर्वको कुरा महिला डिस्ट्रिक्ट गभर्नरको रूपमा हामीले यसै स्थानको हेटौँडाकै नै हामीले चाहिँ एउटा फेरि शिक्षा क्षेत्रमा एउटा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुभएका, शिक्षा क्षेत्रमा एउटा चाहिँ मकवानपुर जिल्लामा एउटा हेटौँडामा क्रान्ति ल्याउन अग्रसर रहनुभएका एमजेएफ लायन म्याम तासी म्यामको प्रमुख आतिथ्यमा यो कार्यक्रम गरिरहनु पाउँदा हामीलाई एउटा खुसी लागेको छ। र त्यसै गरी उहाँलाई चाहिँ नि यो आफ्नो कार्यकाल एकदम सफल बनाउनलाई चाहिँ नि अहोरात्र आफ्नो चाहिँ महत्त्वपूर्ण समयलाई काटेर पनि सामाजिक सेवालाई आफ्नो चाहिँ केही समय दिनुपर्छ भन्ने अभिभावकलाई सहयोग गर्न चाहिँ अग्रसर उहाँलाई हातमा हात मिलाएर अगाडि बढिरहनुभएका district secretary Gauri ma'am, lion Gauri ma'am, त्यसै गरी डिस्ट्रिक्ट ट्रेजरर रजनी म्याम र डिस्ट्रिक्ट को ट्रेजरर हाम्रै क्लबका पूर्व प्रेसिडेन्ट महेन्द्र रावज्यू र इमिडिएट हाम्रो यस पास्ट प्रेसिडेन्ट तुलसीजी, अनि यस हाम्रो चाहिँ संस्थालाई एउटा चाहिँ उहाँसँग त म अलिकति छोटो शब्दै भन्छु, उहाँसँग छुट्टै एउटा कनेक्सन छ। उहाँ यहाँ देख्दाखेरि म छुट्टै एकदम त्यसै पनि एउटा भित्रबाट एउटा छुट्टै खुसी महसुस भयो। उहाँसँग पहिला पनि हाम्रो यसै गरी चाहिँ एक दुई पटक ऊ भएको, धेरै पटक कार्यक्रमहरूमा चाहिँ धेरै कार्यक्रमहरूमा चाहिँ उहाँसँग पटक पटक हाम्रो भइरहेको थियो। अनि त्यसै गरी अब यस क्लबका फर्स्ट भिपी सूर्यजी, सेक्रेटरी राजेश मगरातीज्यू र उहाँले भर्खर आफ्नो चाहिँ नि बेटर हाफलाई पनि यस क्लबमा आबद्ध गराउनु भएको छ, उहाँलाई यसको लागि पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी यस क्लबका ट्रेजरर उहाँले पनि हरेक सेक्टरमा हात हात मिलाएर हामीसँग अगाडि बढिरहनु भएको छ र उहाँ अशोक गुप्ताज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रमलाई आयोजना गर्न सबै क्षेत्रबाट हामीलाई सहयोग गरेर एक ढिका भएर यो अगाडि बढाउन मद्दत पुर्याउने सम्पूर्ण हाम्रा चाहिँ साथीहरू र पत्रकार मित्र राजेशलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले हुन त यो कस्तो भन्दाखेरि हाम्रो चाहिँ नि परम्परागत सनातन अगाडिदेखि नै श्रावण 15 भनेर एउटा चाहिँ नि खिर खुवाउने कार्यक्रम एउटा पर्वकै रूपमा चाहिँ चलिआएको छ। यसलाई हामीले धेरै त होइन, थोरै कन्ट्रिब्युट भए पनि यसलाई कम्तीमा पनि हाम्रो एउटा कल्चरलाई पनि जीवित रहन मद्दत पुग्ने र त्यसमा हामीले चाहिँ एउटा भनौँ न जुन एउटा पुण्य काम गरिरहनु भएको छ दिपा दिदीले, त्यसमा पनि हाम्रो सानो भए पनि कन्ट्रिब्युट हुने, उहाँहरूसँग बसेर एउटा खिर खाने कार्यक्रम हामीले गर्नु पाउँदा एकदम भित्रैदेखि गर्वको महसुस पनि भइरहेको छ। र भविष्यमा पनि हामीले सक्यौँ कि केही यहाँ पर्दाखेरि आफूहरूले जे जति सक्छ त्यो चाहिँ गर्ने सहयोग म पनि भविष्यमा उहाँहरूले यहाँहरूले सम्झिनु त्यो हामी चाहिँ गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र उहाँसँग अझ एउटा कस्तो भने उहाँले विशेष गरी कोभिडको बेलामा, अब कस्तो भने कोभिडको बेलामा सुई लाउनेको हाहाकार पनि चलिरहेको थियो। त्यो बेलामा हामीले उद्योग वाणिज्य सङ्घबाट चाहिँ नि सुई ल्याउँ 1500वटा सुई लिइरहेको थियौँ। अब कपडाको तर्फबाट म उपस्थित भएको थियौँ। अब र अनि सुनचाँदीकोबाट संयोगवश फेरि हाम्रो बराइली चाहिँ नै हुनुहुन्थ्यो, हाम्रै क्लबको चाहिँ अहिलेको थर्ड बेबी। अनि उहाँ चाहिँ म्याम आउनुभयो पल्पसामा, अब साना भाइ बहिनीहरू आउनुहुन्थ्यो। अब उहाँ अग्रिम नामसाम पनि टिपाएको थिएन है, अनि एकदम समस्या परिरहेको थियो त्यहाँनिर। उहाँले ठ्याक्कै मलाई चिनेको पसलमा चाहिँ टाइम टाइममा आउनुहुन्थ्यो, दसैँमा बच्चाहरूलाई कपडा सपडा किन्न मैले पनि सकेको सहयोगले चाहिँ एकदम सक्दो हुन्छ नि, एकदम डिस्काउन्टको साथ भनौँ न एकदम सहयोग गर्ने तरिकाले उहाँहरूलाई चाहिँ सामान दिन्थ्यौँ, पटक पटक दिइरहेको पनि छौँ होइन। उहाँ आउनुभयो, मलाई त कसरी हुन्छ उहाँलाई, अब उहाँले पनि कुरा राख्नुभयो, फेरि त पठाउनै मलाई आएन, कसरी गर्ने त भनेर। अब हामीले चाहिँ उहाँले ल्याउनु भएको बच्चामा 50% सुनचाँदीको चाहिँ नि कोटाबाट र 50% कपडाको कोटाबाट आएको भाइ बहिनीहरूलाई हामीले कोभिडको सुई लाउनु पनि सफल चाहिँ सहयोग गर्न सक्यौँ कि त्यहाँनिर। त्यो त्यति मात्र, त्यति थोरै सुई, धेरै 10-12वटा है कति छ कति सुई उहाँहरू भाइ बहिनीहरू आउनुभएको 10-12 होइन कतिजना, त्यति सुई लाउनलाई सहयोग गर्नु पाउँदा पनि हामीलाई धेरै खुसी लागेको थियो। त्यसैले उहाँसँग छुट्टै एउटा एट्याचमेन्ट छ। आज संयोगवश यहाँ आउँदा उहाँलाई देख्दाखेरि मलाई छुट्टै खुसीको अनुभूति भएको थियो। किन भन्दाखेरि उहाँले यस्तो सामाजिक काममा धेरै अग्रणी भूमिका निभाएर जस्तै उहाँकै उसबाट प्रडक्ट आज एउटा चाहिँ नि बेन्जामिन भन्ने भाइ मेरै पसलमा अहिले कार्यरत पनि छ एउटा स्टाफको रूपमा।
काशी म्यामको स्टुडेन्ट।
अनि त्यो भाइलाई चाहिँ नि कस्तो भने बिचमा एकचोटि त्यो भाइ अलिकति कुलतमा उ गरेर भइसक्यो, उहाँले चाहिँ नि उहाँहरूले आफ्नो उस ल्याएर एउटा उज्जवल भविष्यमा अगाडि बढ्नलाई जुन एउटा किसिमको भूमिका गरेर उहाँलाई सुधारेर समाजमा एउटा के गर्न सक्ने किसिमको हैसियतमा पुर्याउनु भएको छ। त्यसै गरी अन्य भाइ बहिनीहरूलाई पनि भविष्यमा आफ्नो चाहिँ नि भनौँ न उज्जवल भविष्यको लागि चाहिँ नि यहाँबाट के कस्तो सक्नुहुन्छ त्यो सहयोग गरेर चाहिँ एउटा ठुलो योगदान पुर्याइरहनु भएको छ। र यो हामी लायन्समा चाहिँ कसरी we serve भन्ने एउटा चाहिँ शब्द छ। यो शब्द कस्तो भन्दाखेरि यो अहिले चाहिँ नि जति पनि यो चाहिँ माल्भिन जोन्सबाट कसरी आएको भन्ने सुनेको भने जस्तो पहिला विश्वयुद्ध हुँदाखेरि त खानाको हाहाकार भयो। अब त्यो बेलामा त कस्तो हुन्छ, हुनेसँग चाहिँ भनौँ न यथेष्ट हुने, नहुनेसँग केही पनि नहुँदाखेरि भोलि गएर के को स्थिति आउँछ भने लुटपाट, खोजखाज अनि त्यहाँ हत्या हिंसाको जोसँग चाहिँ अथवा अनाजहरू भएर नि कोहीसँग चाहिँ एक छाक खाना टार्नु पनि नहुने भयो भने त डेफिनेटली त्यो समाजमा त्यसले त के गर्छ, एकदम विकराल रूप ल्याउँछ। किनभने कसरी हुन्छ मान्छे त बाँच्नु पऱ्यो, त्यो भएपछि कसो गर्ने त त्यो हुनेसँगबाट चाहिँ उ गर्ने हो भएर त्यस कारणले त्यस्तोमा बरु हामीले कमाएको थोरै थोरै बचतबाट समाजमा के कस्तो निस्वार्थ भावनाले फेरि एकदम बिल्कुल यसमा हामीले स्वार्थ कर्म गर्ने फलको आशा नगर्ने निस्वार्थ भावनाले हामीले चाहिँ नि कमाएको केही अंशबाट पनि क्लब मार्फत अरू विभिन्न सेक्टर मार्फत हामीले चाहिँ यसरी यहाँ समाजमा चाहिँ यसरी केही उज्जवल भविष्यको लागि कार्यरत गरिरहेको सङ्घ संस्थाहरूमा हामीले थोरै भए पनि कन्ट्रिब्युट गर्न पाउँदाखेरि र गर्दाखेरि त्यसबाट पनि केही न केही भए पनि सहयोग पुगेर अरूलाई पनि प्रेरणाको रूप हुने यस्तो कार्यहरूबाट अरूलाई पनि त्यस्तो ठाउँहरू के गरौँ के गरेर चाहिँ जागरुक हौँ भन्ने किसिमको चाहिँ नि मनमा चिन्तन फैलाएर आउने हुन्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरूलाई चाहिँ फेरि हामी चाहिँ पहिला पहिला के भन्थ्यौँ भने आफूले गर्ने कर्म चाहिँ नि हल्लाखल्ला गर्नुहुन्न, त्यसलाई चाहिँ नि आफूले जे गर्यो गरेपछि त्यसमा चुप लाएर बस्नु, एक हातले दिएको अर्को हातले थाहा हुन्न भन्ने जुन किसिमको एउटा चिन्तन थियो। अहिले चाहिँ के भयो भने यो अब अरूलाई मोटिभेट हुनलाई के भन्दाखेरि मिडिया भनेको एकदमै आवश्यक हुँदो रहेछ। त्यो कुरा समाजमा पुर्याइदिइसकेपछि मिडियाले त्यसलाई चाहिँ राम्रोसँग प्रस्तुति गरेर समाजमा पुर्याइदियो भने अरूलाई पनि मोटिभेसन हुने त्यस्तो हुने भएको कारणले गर्दाखेरि मिडियामा पनि मिडियाको पनि अहमको भूमिका हुने भएको भएर हाम्रो चाहिँ राजेश भाइलाई यसलाई चाहिँ अलिकति भनौँ मिडिया बजारमा राम्रो सन्देश जाने गरी पहिला पहिला बिचमा के अगाडि चाहिँ लायन्सप्रति मान्छेहरूको के भने लायन्समा लाग्यो एउटा कार्यक्रम गऱ्यो, दुई चारवटा फोटो खिचायो उ गऱ्यो भने नेगेटिभ किसिमको अलिअलि मान्छेमा भान हुन गइरहेको थियो। अब हामीले चाहिँ बिचमा चाहिँ नि पटक पटक लायन्समा अब यस्तो भएकोलाई अलिकति सुधारेर जानुपर्छ। अलिक हामीले बरु उल्लेख्य चाहिँ नि काम गरौँ, काम गरिसकेपछि चाहिँ नि हल्ला कम गरौँ, काम बढी गरौँ भन्ने अभिप्रायले गर्दा जाँदा अहिले त्यो कुराहरू केही हदसम्म चाहिँ नि बिस्तारै समाजमा निर्मूल हुँदै गइरहेको छ। नत्र के भन्थ्यो भने समाजमा लायन्स लगाएर के हुन्छ र भन्ने अझै पनि केही जमातहरू छन्। हामीले मान्छेले के सोध्छ भने जस्तै भर्खरै यसपालि अस्ट्रेलिया गएर आए, तर अस्ट्रेलियामा मान्छेले के सोध्छ भने लायन्सबाट पैसा उठायो फोकट, त्यस्तो होइन, बिल्कुलै आफ्नो सब सिर्फ लायन्सबाट लागेको लायन्समा लाग्दाखेरि भिसा लाग्न सजिलो हुने, कुनै बाधा अवरोध नहुने, तर बाँकी खर्च सबै आफ्नै बेहोर जाने हो।
धन्यवाद कहीँ नआउनु।
मान्छेमा चाहिँ के भ्रम छ, भ्रम भएर हुनसक्छ भने यो चाहिँ लायन्सले चाहिँ यसरी विभिन्नबाट पैसा उठाएर आफूहरू मस्ती गरेर घुम्नु त्यस्तो कदाचित होइन।
जस्तै हाम्रो वडा 14 वडा
त्यहाँ विशुद्ध आफूले खर्च गरेर सबै टिकटिङ सिकटिङ सबै खर्च गरेर कथम कदाचित संयोगवश आफ्नो त्यो क्षेत्रमा पहुँच कोही चिन्जान साथीभाइ छ भने केही छ भने त्यहाँबाट भएर हुने सहयोग अर्कै पार्ट हो।
तयार अस्ति नै 2 बजे धेरै।
तर लायन्सको चाहिँ बजेटबाट बिल्कुलै होइन, त्यो त माध्यम एउटा भएर आफ्नै खर्चबाट गएर आउने हो। त्यसले गर्दाखेरि हामी पनि यसप्रति समाजमा जुन किसिमको नकारात्मक चाहिँ मानिसहरूमा चाहिँ जुन चिन्तन छ त्यसलाई हटाउन पनि हामीले जरुरी छ। त्यसले गर्दा हामी लायन्समा कहिले पनि स्वार्थको रूपमा लिएर अगाडि बढेका छैनौँ। हामी विभिन्न निस्वार्थ भावनाले हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा यस्तै कार्यक्रमहरू भविष्यमा पनि हामीले सकेको कार्यक्रमहरू हामी आयोजना गर्नेछौँ। र भन्दा आजको यस कार्यक्रमलाई चाहिँ नि यहाँ उपस्थित भएर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर डिस्ट्रिक्टबाट चाहिँ आउनुभयो सम्पूर्ण अग्रज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद। र यसै गरी बालबालिकाको उज्जवल भविष्यलाई चाहिँ आफूले सकेको कन्ट्रिब्युट गरेर भविष्य बच्चाहरूको भविष्य केही न केही चाहिँ राम्रो होस् भन्ने हेतुका साथ चाहिँ बालबालिकालाई राखेर चाहिँ यहाँ जुन काम गरिरहनु भएको दिपा म्याम लगायत उहाँको सम्पूर्ण टिमहरूलाई पनि विशेष विशेष धन्यवाद। र हाम्रा यस क्लबबाट चाहिँ हामीलाई सहयोग गर्न यो कार्यक्रम गर्नलाई हामीले 2 दिनमा कार्यक्रम तयार गरेर सेट गरेर यो कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ राजेशजीले जुन यहाँ ल्याउने प्रस्ताव गर्नु हामीले सहर्ष स्वीकार्यौँ। हामीले पनि सकेसम्म सहयोग गर्दा दूर दराजमा एकदम चाहिँ नि सके बजार एरियामा त प्रायः जो पनि पुगिरहेको हुन्छन् कि बढी। जस्तै पहिला चाहिँ नि अब मामा घरमा चाहिँ पुण्य क्षेत्रमा हुँदाखेरि एकै दिनमा पनि 4-5 वटा चाहिँ संस्थाहरू पुगिरहेको हुने। त्यसले गर्दा हामीले पनि सकेसम्म त्यहाँ कोही पनि पुग्न नसकेको, मान्छेको नजर नपरेको, अलिक टाढामा चाहिँ सबै भएको र कोहीले पनि त्यसमा चाहिँ भनौँ सहयोगहरू नगरिरहेको ठाउँमा चाहिँ हामीले गर्नुपर्छ भन्ने अभिप्रायले आज हामी आइपुग्यौँ। र अब चाहिँ नि हाम्रो थोरै कन्ट्रिब्युट हो, यसलाई संस्कृति पनि बचाउँ र हामीले के सकेको पनि गरौँ भन्ने अभिप्रायले हामी आज आइपुग्यौँ। हामीले जुन यो कार्यक्रम गऱ्यौँ यसलाई सफल पार्न सहयोग गरिदिनु सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन्छु। र आज यस कार्यक्रम यही समापन भएको घोषणा गर्दै अब हामी सबै भाइ बहिनीहरूलाई खिर गर्ने कार्यक्रममा सरिक भएर अनि बिदा हुन्छु भन्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।